वक्ता हुनुहुन्छ गुरु दिपक महाराज आत्रेयज्यू दिनुहुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद राजन कार्की प्रभु। र आज यस कार्यक्रममा यो जुन विरोध जुन सभा आयोजना गर्नुभएका संयोजकज्यू नीलनारायण कोजुज्यू लगायत सम्पूर्ण नेपालीहरूमा हार्दिक हार्दिक नमन र नमस्कार सीताराम भन्न चाहन्छु। आज देश लुटेराहरूको हातमा गएको छ, अत्याचारीहरूको हातमा गएको छ, जसले नेपाली जनताहरूलाई, प्रत्येक व्यक्तिहरूलाई, सङ्घहरूलाई, संस्थाहरूलाई, ब्याङ्क वित्तीय संस्थाहरूलाई सबैलाई लुट्नलाई चाहिँ ठुलो उनीहरूले योजना बनाउँदै लुट्दै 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 उनीहरू राज्य सत्तासम्म पनि लुटेर नेपालीहरूलाई कंगाल बनाउने, नेपालीहरूलाई खोक्रो बनाउने र यदि रगत सिद्धियो भने पनि त्यसलाई नछोडिकन त्यसलाई पनि खाने यस्ता खालका जुन चाहिँ राक्षसी प्रवृत्तिबाट व्यापकता भएर त्यसको अब अन्तिम अन्तिम चरणमा आइरहेको अवस्था छ। जब हामीले देख्यौँ, हामी त्यहीँ थियौँ, जुन भद्रसँगको सभा थियो तिनकुनेमा, यस्तो भद्र सभामा नेपाल सरकारका नामबाट बसेका लुटेराहरूले उनीहरूको मिलो मतोबाट नेपाली जनतामाथि बर्बरतापूर्वक चाहिँ आक्रमण गरियो। यो घोर निन्दनीय छ। जहाँ सबिन महर्जन जस्ता व्यक्तिहरूको चाहिँ त्यहाँनिर हत्या गरियो राज्यबाट, त्यहाँनिर पत्रकारहरू जसले चाहिँ जुन कैद गरिरहनु भएको थियो उहाँहरूलाई साँचो लगाएर जिउँदै जलाइयो। यहाँभन्दा बर्बरतापूर्ण चाहिँ के हुन सक्छ? त्यसको पुरै फेरि त्यसको चाहिँ अपराध गरियो भनेर जो मञ्चमा बसेर आफ्नो चाहिँ कुराहरू जनतालाई राखिरहेका व्यक्तिहरूलाई पक्राउ गरेर अहिले जुन मुद्दाहरू, झुटा मुद्दाहरू, राज्यद्रोहका मुद्दाहरू, आगजनीपूर्ण मुद्दाहरू लगाइएको छ,
यो अत्यन्तै खेदजनक र निन्दनीय छ। यदि अब यस्तो गर्दाखेरि पनि
हामीहरूले सहेर बस्यौँ भने, यदि हाम्रा सन्तान त यहाँ राख्न यिनीहरूले दिएनन्, हाम्रा दाजुभाइ बुवा आमा छोरा छोरीहरूलाई राख्न दिएनन्, यिनीहरूले देशबाट लखेटिए बेचे, जो अहिले विदेशीका दलाल, जुन दलाल भएर विदेशीमा चाहिँ दास भएर विदेशीहरूले हथकडी लगाएर ल्याएर यहाँ फ्याँकिदिने जुन अवस्था सिर्जना गरे, यो सहन सक्ने चिज होइन। र अब जस्तो सुकै शक्तिशाली दैत्य भए पनि हामीलाई शास्त्रहरूले र कथाहरूले बताएको छ कि तिनीहरूको एक दिन अन्त्य अवश्य छ,
सत्यको विजय हुन्छ। नेपाली जनताहरू विश्वबाट आन्दोलित भएका छन्,
यिनीहरूले रोक्न सक्दैनन्। यिनीहरूले रोक्न खोजे पनि, दबाउन खोजे पनि यिनीहरूको जुन डरले गरेको अपराधको जुन डरको कारणले गर्दा यिनीहरू अत्तालिएका छन्, त्यो अत्तालिएको परिणाम हो जुन चाहिँ त्यसो भएको हुँदा अब हामी आन्दोलितै छौँ। जुन 21 गतेभित्र यिनीहरूले एउटा सहमति गरेनन् भने जुन चाहिँ नेपाली जनताहरूले 22 गतेबाट फेरि पुनः यिनीहरूलाई भद्रसँगको आन्दोलन गर्नेछन्। हामी हिंसात्मक चाहँदैनौँ, हामी त्यसमा विश्वास पनि गर्दैनौँ।
र म के भन्न चाहन्छु भने नेपालका लागि नेपाली पार्टीले जुन भद्र आन्दोलन
सुरु गरेको छ, 29 गतेबाट सम्पूर्ण देशभरिका सनातनी हिन्दू गुरुहरूको नेतृत्वमा त्यो पनि।
अहिले आन्दोलित भइरहेको छ र जुन भद्र आन्दोलन छ यस आन्दोलनलाई नेपाली जनताहरूले साथ दिनुहुनेछ र यी अत्याचारी अन्यायीहरूलाई नेपाली जनताले नै निर्णय गरेर सजाय दिनेछन्। हामी यहाँभन्दा बढी भन्दैनौँ, तर हाम्रो आन्दोलन भनेको भद्र हुन्छ। यसमा हिंसात्मक गतिविधि गर्ने व्यक्तिहरूलाई हामीले प्रशासनलाई जिम्मा लाउँछौँ, तर हामी भद्र आन्दोलन गर्छौँ भन्दै हजुरहरूलाई यो आन्दोलनको जुन मोडमा आइदिनु हुन हार्दिक।
आज यस सुकुल ढोकामा उपस्थित हुनुभएका या बस्नुभएका सम्पूर्ण नेपालीहरूमा जय सीताराम।
जय जय।
आज हामीहरू कुन मोडमा पुगेका छौँ भन्दा हामीहरूले वरिपरि देखिरहेका छौँ, यी भवनहरू हाम्रा छैनन्, किनभने जो साम्राज्यवादको नाराबाट, लुटपाटका नाराबाट नेपालीहरूलाई ब्याङ्क वित्तीय संस्थाका नामहरूबाट हामीहरूलाई विदेशीले किनिसकेका छन्, हाम्रो सम्पत्तिहरू लुटिसकेका छन्। र यस अवस्थामा पनि हामीले यदि बुझ्न सकेनौँ भने, हामी कहाँ पुग्छौँ होला? जस्तै पहिले पहिले हाम्रा बुवाहरूसँग हामी सानो हुँदा ओखलढुङ्गामा हामीहरू चाहिँ धुली खेले जुन व्यापारीहरूकामा जान्थ्यौँ, ती हाम्रा नेपाली दाजुभाइ हुनुहुँदो रहेछ। भक्तपुरेका दोकानहरूबाट हामीले खरिद गर्थ्यौँ, हाम्रा बाउबाजेहरूले खरिद गर्नुहुन्थ्यो। यहाँनिर अहिले त्यो छैन। अहिले के छ भने कुन चाहिँ मारवाडीको कम्पनी हो, त्यो कम्पनीकाबाट मात्रै सामानहरू प्राप्त हुन्छन्। हाम्रा नेपाली कपडाहरू, हाम्रा उत्पादनहरू छैनन्। हामीहरूले यस अवस्थामा दुईटा कित्तामा एउटा कित्ता उभिनै पर्ने भयो। हामीले सुख पाउन सकेनौँ। यदि राष्ट्रवादीको कित्ता अथवा राष्ट्रद्रोहीको कित्ता, राष्ट्रवादीको कित्ता भनेको के हो भन्दाखेरि जब नेपालीलाई माया गर्ने, नेपालीलाई राम्रो हुने, नेपाललाई राम्रो हुने, हाम्रो माटोलाई राम्रो हुने जुन नीति लिएका जो जो व्यक्तिहरू छौँ, ती व्यक्तिहरू भनेका राष्ट्रवादी हुन्। जसले नेपालीहरूलाई माया गर्दैन, विदेशीको दास बनाउँछ, विदेशमा लगेर बेच्छ, सम्पूर्ण हाम्रा सम्पत्तिहरू विदेशीका हातमा सुम्पिन्छ, त्यो भनेको अराष्ट्रवादी, जो चाहिँ राष्ट्रद्रोही हो। अब अहिलेको राज्य सत्ता जुन राष्ट्रद्रोहीहरूको हातमा परेको छ र हामीले अब एउटा कित्ता रोज्नै पर्छ। हामी जुन राष्ट्रघातीको कित्तामा उभिन्छौँ कि राष्ट्रवादीको कित्तामा उभिन्छौँ? यदि राष्ट्रवादीको कित्तामा उभिने हो भने हाम्रा देशका व्यापारीहरूलाई प्रोत्साहन गर्नु पर्यो, त्यो राज्यले नीति बनाउनु पर्यो। यदि हाम्रो देशलाई माया गर्ने व्यक्ति र संस्थाहरूलाई बलियो बनाउनु पर्यो। यदि मैले त के देख्छु भने सायद म नेपालमा 20औं पटक नेपाल भ्रमण गरिसकेको छु। त्यस अवस्थामा मैले देखेकोमा के छ भने यदि भक्तपुरमा अहिलेसम्मको नीति बनाउने जो यहाँ शासन गर्ने व्यक्तिहरूको राम्रो विचार थिएन भने यी सबै गुठीहरू, यी सबै मठ मन्दिरहरू बेचिसकिन्थे, त्यहाँ फोहोरका डुङ्गुरहरू फालिन्थे, जहाँ अन्त त्यसरी फ्याँकिएका छन्। तर यहाँ त म देख्छु बिहान बेलुका आउँदा पनि भजन हुन्छ, कीर्तन हुन्छ, त्यस्तो खालको एउटा मात्रै ठाउँ यहाँ बचेको छ। यसमा यहाँका चाहिँ हाम्रा जुन नेतृत्व पंक्तिहरू हुनुहुन्छ त्यो सम्पूर्णलाई हामीले धन्यवाद दिनै पर्छ। यो कारणले कि जब उहाँहरूले कतिसम्म थेग्न सक्नुहुन्छ, अब त्यो पनि धेरै गाह्रो छ, किनभने राष्ट्रले, राज्य चलाउनेहरूले नीति लुट्ने बनाएका छन्, उनीहरूले लुटिरहेका छन्। यस अवस्थामा अब हामीहरू पनि फेरि जागेनौँ भने हामीहरूले यदि दुई किता मध्ये एउटा किता रोज्नै पर्छ, राष्ट्रघाती अथवा राष्ट्रवादको कित्ता, एउटामा उभिन भन्ने बाहेक हामीले अब धर पाउँदैनौँ। एउटा कित्तामा हामी उभिनै पर्यो र हामीले रोजौँ, हामी राष्ट्रवादी हुने या राष्ट्रघाती हुने। यसमा हामीले हाम्रो देशको उत्पादनलाई अगाडि लानु पर्यो।
जब हाम्रो देशको उत्पादनलाई अगाडि लान सक्दैनौँ भने हामी कहीँ पनि पुग्न सक्दैनौँ। हामीले जसले नेपालको उत्पादन मासे, मैले त यहाँ भक्तपुरका बुवा आमासँग चाहिँ प्रत्यक्ष सहकार्य गर्न पाएको छु, किनभने म यही माथि बागेश्वर धाममा अहिले साधना गरिरहेको छु, बागेश्वरीको महादेव थानमा। र म के भन्छु भने एउटा 4-5 रुपियाँ पर्छ काउलीको बिर्नालाई, बिरुवालाई 5 रुपियाँमा बिरुवा किन्नुहुन्छ। त्यसलाई मल जल विषादीहरू सबै किन्दा ओर्दा एउटा काउली उत्पादन हुनलाई 20 रुपियाँ पर्छ। यहाँ हाम्रा बुवा आमाहरूले के गर्नु परेको छ भने अहिले त्यो काउलीलाई 7 रुपियाँ 10 रुपियाँमा बेच्दै हुनुहुन्छ। उहाँहरूले पुरा पसिना पुछ्दै खुइ खुइ गरिरहनु भएको छ। उहाँहरूको किन भन्दा त्यो व्यवस्थापन भएन। 20 रुपियाँको कमसे कम 20 रुपियाँमा त बिक्नु पर्थ्यो। लु आफ्नो त लु श्रम त गयो रे, त्यो मात्रै होइन, सम्पूर्ण चिजै गयो, जुन साउै गयो त्यसमा पनि कर लाग्छ। राज्यले कर लगाउँछ, वाडाले लगाउँछ, पालिकाले लगाउँछ, त्यस पछाडि चाहिँ केन्द्रीय सरकारले लगाउँछ। त्यहाँबाट फेरि ती हाम्रा किसान दाजुभाइहरूलाई के गर्छन्, नगरपालिकाले लुटेरै लगिदिन्छ। अब लगिदियो के गर्ने, त्यो के अरे चाहिँ त्यो मात्रै होइन, कुटो कोदालो सुद्धा बोकेर गइदियो। यस्तो खालको जुन लुटको तन्त्रमा जब हामी कति लुटिने, त्यसको एउटा सीमा हुन्छ। त्यो सीमा अब हामीले सहन सक्दैनौँ, नेपाली जनताले त्यसलाई सहन गर्न सक्दैन। तसर्थ हजुर हामी एक भएर अब यस लुटेराहरूको जुन चङ्गुलबाट नेपाली जनतालाई हामीले चाहिँ मुक्ति दिलाउनै पर्छ। हामीले नै मुक्ति दिलाउने हो, अरू आइदिएर हामीको मुक्ति दिलाउन सक्दैन। अरूका खेताला भएर ती खेतालाहरूले केही गर्न सक्दैनन्। यदि राष्ट्रवादी नेताहरूमा भक्तपुरका नाम लिनै पर्छ, यदि चाहेर होस् अरूले नचाहेर होस्, नारायण मान बिजुक्सेले जुन एउटा नीति नलिदिएको थियो भने भक्तपुरका यी मठ मन्दिरहरू सबै बेचिसक्थ्यो। किनभने यो बचेको छ। म तपाईहरुलाई उदाहरण दिन्छु। बबर महलमा एउटा लक्ष्मी नारायणको मन्दिर छ, त्यो मन्दिर व्यक्तिको नाममा बेचिएछ। गुठी संस्थानमा भएको मन्दिर लगेर व्यक्तिलाई बेचियो। यसै गरी बेचिसकिन्थ्यो। ललिता निवास पनि बेचियो, हनुमन्ते खोलाहरू बेचिएका छन्। यहाँनिरका चाहिँ किन भन्दा झौखलतिरका पोखरीहरू पनि बेचिएका छन्। त्यति मात्रै होइन, हाम्रा धेरै चिजहरू बेचिएका छन्। यी कुराहरू जो लुटेराहरूले गरेका छन्, यिनीहरूलाई अब हामीले नै तह लगाउने हो, अरूले सक्दैन। यी लुटेराका नायकीहरूले त यिनीहरूलाई संरक्षण गर्ने हुन्, बरु हामीलाई चाहिँ दबाउन खोज्ने हुन्। तर जनता दबेर दबिन्न। जनताको शक्ति भनेको कुरा यिनीहरूले जुन यदि चाहिँ गलतसँगले बुझे भने यिनीहरूलाई पनि जनताले छोड्ने छैनन् भन्दै अब हामीहरू शान्तिपूर्ण जुन चाहिँ भद्र आन्दोलन गर्छौँ। शान्तिपूर्ण आन्दोलनै सबभन्दा शक्तिशाली हो। नेपाली जनताले हिंसा अब चाहँदैन र त्यो थेग्न पनि सक्दैन र सहन पनि सक्दैन र नेपाली जनता हिंसाको पक्षमा छँदा पनि छैन, लाग्दा पनि लाग्दैन। र हामीले भद्र जुन चाहिँ आन्दोलन गर्छौँ, अहिंसात्मक आन्दोलन गर्छौँ, तर त्यही अहिंसात्मक आन्दोलनले यिनीहरूलाई पाखा लगाउनेछ, किनारा लगाउनेछ, यिनीहरूलाई सजाय त्यही उसले दिनेछ भन्दै हजुरहरूलाई यस आन्दोलनको अभियानमा, आन्दोलनको मोर्चामा हजुरहरू साथ सहयोगमा लाग्नुहुन हार्दिक अनुरोध गर्दै बिदा लिन चाहन्छु। धन्यवाद।